दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, यसपालि गणतन्त्र दिवसमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन नबोल्ने राष्ट्रपति बोल्नेबाट। दर्शकवृन्द, अबदेखि गणतन्त्र दिवस राष्ट्रपतिले सम्बोधन गर्ने भएका छन्। अहिलेसम्म प्रधानमन्त्रीले गणतन्त्र दिवस सम्बोधन गर्ने कार्यक्रम थियो। यसपालिदेखि भने राष्ट्रपतिले गणतन्त्र दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्ने भएका छन्। सरकारले पछिल्लो मन्त्री परिषदबाट गणतन्त्र दिवसमा आयोजित समारोहलाई राष्ट्रपतिले सम्बोधन गर्ने निर्णय गरेको थियो। गणतन्त्र प्रतीक राष्ट्रपति हुनाले गणतन्त्र दिवसको समारोहले प्रधानमन्त्रीले भन्दा राष्ट्रपतिले सम्बोधन गर्नु नै उपयुक्त हुन्छ भन्ने मौखिक आग्रह प्रधानमन्त्रीका तर्फबाट पहिलेदेखि नै भइरहेको थियो। तर पछिल्लो मन्त्रीपरिषद बैठकले निर्णय र समारोहलाई सम्बोधन गरिदिन आग्रह सहितको प्रधानमन्त्रीको पत्र प्राप्त भएको छ। राष्ट्रपति कार्यालय स्रोतले सेतो पार्टीसँग बताएको छ। दर्शकवृन्द, मन्त्री परिषद निर्णय प्रधानमन्त्री शाहको अनुरोध पत्र बुझाउन मुख्य सचिव सुमन राज अर्याल आइतबार राष्ट्रपति भवन शीतल निवास पुगेका थिए। गणतन्त्र दिवस अबदेखि प्रधानमन्त्री नबोल्ने भन्दा पनि राष्ट्रपति बोल्ने भन्ने रूपमा नै निर्णय लिनुपर्ने राष्ट्रपति कार्यालय स्रोतको भनाइ छ। नेपाल 2065 जेठ 15 गते गणतन्त्र घोषणा भएको थियो। त्यसयता वर्षेनी जेठ 15 गणतन्त्र दिवसमा टुँडिखेल समारोहमा गर्ने र प्रधानमन्त्रीले सम्बोधन गर्ने गरेका थिए। 2082 गणतन्त्र दिवस प्रधानमन्त्री केपी ओलीले सम्बोधन गरेका थिए। 2021 गणतन्त्र दिवसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरेका थिए। साथै 2080 गणतन्त्र दिवसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, 2079 गणतन्त्र दिवसमा प्रधानमन्त्री शेरबहादुर देउवा, 2078 गणतन्त्र दिवसमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। दर्शकवृन्द, गणतन्त्र दिवसमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, उपसभामुख लगायत विशिष्ट व्यक्तिहरूको सहभागी हुने गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दुर्गा प्रसाई विरुद्ध पर्सा जिल्ला अदालतमा दुईवटा कसुर मुद्दा दर्ताबाट। दर्शकवृन्द, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई विरुद्ध पर्सा जिल्ला अदालत मुद्दा दर्ता भएको छ। सोमबार जिल्ला सरकारी वकिल कार्यालय पर्साले प्रसाई विरुद्ध दुईवटा कसुरमा अदालतमा मुद्दा दर्ता गरेको छ। कार्यालय प्रमुख एवं जिल्ला न्यायाधिवक्ता मनोज प्रसाद गुप्ताका अनुसार प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन 2083 र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता भएको छ। सर्वोच्च अदालत न्यायाधीशहरू विनोद शर्मा र नित्यानन्द पाण्डे जिल्ला जेठ 8 गते प्रसाईले हिरासतमा राख्नलाई थप म्याद नलिन प्रहरीको नाममा आदेश दिएको थियो। उनको मुद्दा अनुसन्धान सकिएमा दर्ता गर्न र नसकेको अवस्थामा भने छाडेर जे जस्तो कारवाही गर्नुपर्ने हो त्यसलाई अघि बढाउन आदेश दिएको थियो। जिल्ला प्रहरी कार्यालय पर्साका एसपी सुदीप राज पाठकले सर्वोच्चको आदेश अनुसार नै अनुसन्धान सकेर प्रतिवेदन बुझाइसकेको बताएका छन्। सर्वोच्चको आदेश अनुसार प्रतिवेदन बुझाएका उनले भने प्रहरीले जेठ 4 गते प्रसाईले पक्राउ गरेको थियो। उनलाई जेठ 5 गते 3 दिनका लागि म्याद थप भएको थियो। दोस्रोपटक जेठ 7 गते 4 दिनका लागि म्याद थप भएको थियो। यो समय सकिएको प्रहरीले प्रसाईले उनले दिने अभिव्यक्तिकै कारण पटक पटक पक्राउ गर्दै आएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ कालीमाटी स्थित रुद्र विनायक सहकारी संस्था अध्यक्ष र कोषाध्यक्षलाई प्रहरीले पक्राउ गरेको छ। सहकारीका अध्यक्ष 40 वर्षीय शिला श्रेष्ठ, कोषाध्यक्ष 35 वर्षीय खिलमाया रिजालले सोमबार पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी पवन भट्टराईले रातो पार्टीले बताएका छन्। उनीहरूले सहकारीको 92 लाख रकम अपचलन गरेको आरोप छ। उनीहरूमाथि प्रहरी वृत्त कालीमाटीले अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधान न्यायाधीश शर्मा आएपछि वरिष्ठ न्यायाधीश मल्लको नाम किन हट्यो, फेरि किन राखियो? सर्वोच्च अदालत प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले जेठ 5 गते मङ्गलबार पदभार ग्रहणपछि न्याय परिषद र न्याय सेवा आयोगमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लको नाम जेठ 6 गते बुधबार दिउँसो 2 बजेसम्म राखिएको थियो। बुधबार 2 बजेपछि भने न्यायाधीश प्रधानको नाम एकाएक हटेको थियो। यस विषयमा न्याय परिषद सूचना अधिकारी कुबेर पाण्डेसँग प्रश्न गर्दा उनले माथिबाट स्पष्ट निर्देशन नआएकाले हटाइएको बताएका थिए। वरिष्ठ न्यायाधीश को हो भन्ने विषयमा प्रधान न्यायाधीशबाट स्पष्ट जानकारी आएपछि मात्रै नाम राख्छौँ, पाण्डेले गत बिहिबार भनेका थिए। आइतबारबाट पुनः न्याय परिषद न्याय सेवा आयोगको वेबसाइटमा वरिष्ठ न्यायाधीशमा प्रधानको नाम आएपछि सूचना अधिकारी पाण्डेले यसअघि प्राविधिक त्रुटिका कारण नाम हटेको बताएका छन्। पहिले निर्देशन आएन, अहिले निर्देशन आएर नाम राखिएको हो भन्ने प्रश्न सूचना अधिकारी पाण्डेले सचिवज्यूहरूले प्राविधिक त्रुटि हुँदा नाम हटेको जानकारी दिएका छन्।
दर्शकवृन्द, सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सरकार पूर्ण प्रतिबद्ध छ, मन्त्री सोभिता गौतमको भनाइबाट। दर्शकवृन्द, काठमाडौँ सरकारले सङ्क्रमणकालीन न्याय टिआर सम्बन्धी विषयलाई प्राथमिकता राखेको जनाएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले यस्तो जानकारी दिएको हुन्। सबै दलसँग बसेर यो विषय अगाडि बढाउन र टिआरसीलाई निष्कर्ष पुर्याइने उनले बताएकी छन्। सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सरकार पूर्ण प्रतिबद्ध छ, मन्त्री गौतमले सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बताएकी छन्। मुलुकमा शान्ति प्रक्रिया सुरु भएको 2 दशक हुन लाग्यो, तर अझै सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुगेको छैन। बरु यो विषय शान्ति प्रक्रिया सुरु भए यताका हरेक सरकारले प्राथमिकता राखेको बताउँदै आएकी छन्। 1 फागुन 2052 देखि तत्कालीन नेकपा माओवादी सशस्त्र युद्ध सुरु गरेको थियो। 5 मङ्सिर 2063 सालमा नेपाल सरकार र तत्कालीन माओवादीबीच विस्तृत शान्ति सम्झौता भयो। त्यसपछि द्वन्द्व औपचारिक रूपमा अन्त्य भएर सङ्क्रमणकालीन न्यायको प्रक्रिया सुरु भयो। 28 चैत 2064 सालमा संविधान सभाको निर्वाचन भयो। उक्त निर्वाचन सहभागी सबै दलहरूले सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने प्रतिबद्धता जनाएका छन्। निर्वाचनपछि तत्कालीन माओवादी सबैभन्दा ठुलो दल बने। उक्त पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री बने। 9 महिनामा उनी नेतृत्व सरकार ढल्यो। सत्ता खिचतानीका कारण संविधान सभाले संविधान दिन सकेन। त्यसबीच शान्ति सम्झौता अनुसार माओवादी लडाकु र हतियारको व्यवस्थापन भयो। तत्कालीन माओवादीका सेना र तत्कालीन शाही सेनामा समायोजन भएर नेपाली सेना बन्यो। तर मानवाधिकार उल्लङ्घन घटना र अपराध सार्वजनिक गर्ने तथा बेपत्ता र मृत व्यक्तिहरूको विवरण सार्वजनिक गर्ने लगायतका सङ्क्रमणकालीन न्याय टिआरसीसँग सम्बन्धित विषय सम्झौता अनुसार कार्यान्वयनमा आउन सकेका छैनन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। तत्कालीन ओली सरकारको एकै कार्यकालमा 4 निर्णय स्मार्ट टेलिकममा यसरी डुब्यो राज्यको 30 अरबबाट। दर्शकवृन्द, स्मार्ट टेलिकम नेपाल दूरसञ्चार इतिहासमा राज्यले सबैभन्दा ठुलो र गम्भीर आर्थिक नोक्सानी पुर्याउने प्रकरण रूपमा दर्जा भएको छ। कुनै समयमा नेपाल तेस्रो ठुलो दूरसञ्चार सेवा प्रदायकको रूपमा चिनिएको यो कम्पनी पतन र यसलाई जोगाउन राजनीतिक नेतृत्वले गरेको चलखेलका कारण राज्यले अरबौंको क्षति बेहोर्नु परेको छ। 6.5 वर्ष अघि नै खारेज भइसकेको स्मार्ट टेलिकम लाइसेन्स जोगाउने विवादास्पद निर्णय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले गरेको थियो, जसका कारण राज्यले अहिले आएर विभिन्न शीर्षकमा 30 अरब रुपियाँभन्दा बढीको नोक्सानी बेहोर्नु परेको छ। तत्कालीन समयमा लाइसेन्स खारेजी निर्णय रद्द गरेर कम्पनीको लाइसेन्स जोगाउन सरकार नै लागेको भए पनि ठुलो आर्थिक क्षति हुने थिएन। तर शक्ति केन्द्रको चरम दबाव, राजनीतिक पहुँच र नीतिगत चलखेलका कारण यसले दूरसञ्चार क्षेत्रमा अभूतपूर्व सङ्कट निम्ताउनुका साथै राज्यको ढुकुटीमा अपूरणीय नोक्सानी पुर्याएको छ। दर्शकवृन्द, केपी ओली दाहिने हुँदा यसरी जोगाइएको थियो कम्पनीको लाइसेन्स। स्मार्ट टेलिकमले राज्यले बुझाउनु पर्ने बक्यौता रकम नतिरेको भन्दै नेपाल दूरसञ्चार प्राधिकरण 12 साउन 2076मा स्मार्ट टेलिकम लाइसेन्स खारेज गर्ने निर्णय गरेको थियो। त्यस बेलासम्म कम्पनीले जम्मा 2 अरब 32 करोड रुपियाँ बक्यौता बुझाउन बाँकी थियो। प्राधिकरणले लाइसेन्स खारेजीको निर्णय गरे लगत्तै कम्पनी प्रतिनिधि पुनरावेदन बोकेर तत्कालीन सञ्चार तथा सूचना प्रविधि गोकुल बास्कोटा समक्ष पुगेका थिए। सोही आधारमा ओली सरकारले लाइसेन्स खारेज गर्ने प्राधिकरण निर्णयलाई नै बदर गरिदिएको थियो। दर्शकवृन्द, त्यसै कारण तत्कालीन ओली सरकारले एकै कार्यकालका 4 निर्णयले स्मार्ट टेलिकम यसरी डुब्यो राज्यको 30 अरब रुपियाँ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकहरू, मध्यपूर्व तनाव कम हुने अपेक्षाले तेल बजारमा ठुलो गिरावट। दर्शकवृन्द, अमेरिका र इरानबीच शान्ति वार्ता अघि बढ्ने सम्भावनाको समाचारपछि अन्तर्राष्ट्रिय तेल बजारमा सोमबार नयाँ कारोबार सुरु हुँदा कच्चा तेलको मूल्य करिब 5% घटेको छ। मध्यपूर्व क्षेत्रमा तनाव कम हुने र आपूर्ति अवरोध घट्ने अपेक्षाले लगानीकर्ताहरूमा बिक्री दबाव बढेपछि बजारमा तुरुन्तै गिरावट देखिएको छ। जुलाई महिनामा आपूर्ति हुने पश्चिम टेक्सास मध्यवर्ती कच्चा तेल एक समय प्रति ब्यारेल 5.35 अमेरिकी डलरले घटेर 91.25 अमेरिकी डलर पुगेको थियो, जुन करिब 5.53% गिरावट हो। त्यस्तै ब्रेन्ट कच्चा तेल पनि 5.57 अमेरिकी डलर घटेर 97.97 अमेरिकी डलर प्रति ब्यारेलमा झरेको थियो, जुन करिब 5.38%को गिरावट रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार इरानसँग शान्ति सम्झौता धेरै हदसम्म टुङ्गिएको तर अन्तिम सहमतिका लागि अमेरिका, इरान तथा मध्यपूर्व अन्य देशहरूबीच अझै छलफल बाँकी रहेको बताएका छन्।